नमस्ते, स्वागत छ। आज चाहिँ हामी हाइड्रोसिलको अपरेसन गर्न गइरहेका छौँ। म डाक्टर बिजय, जनरल सर्जन। उहाँ चाहिँ 65 वर्षको बुवा हो र उहाँको यो अन्डकोष सुन्निएको चाहिँ धेरै नै वर्ष भइसकेको र हामीकोमा आउँदाखेरि यतिको ठुलो भइसकेको थियो। उहाँलाई चाहिँ अनि हिँड्न पनि एकदम अप्ठ्यारो भइसकेको अवस्था रहेको छ र यसलाई चाहिँ हामी अपरेसन गर्न गइरहेका छौँ। र अब हाइड्रोसिल भनेको के हो भन्दाखेरि हाइड्रोसिल भनेको चाहिँ जुन अन्डकोष छ, अन्डकोषमा पानी जम्नु हो। एउटा थैलो जस्तो हुन्छ र त्यसमा पानी जमेको हुन्छ। यसरी अब यसलाई चाहिँ यसको उपचार भनेको सर्जरी मात्रै हो हैन। यसरी चाहिँ हामीले सर्जरी गरेर चाहिँ यसको पानी निकाल्नुपर्ने हुन्छ। यो भित्र जुन अन्डकोषभित्र पानी हुन्छ त्यो पानी निकाल्नुपर्ने हुन्छ र यो पानी मात्र निकालेर पनि हुँदैन। यसलाई चाहिँ निकालेर जुन यो थैलो छ थैलोलाई चाहिँ काटेर चाहिँ त्यसलाई पल्टाउनु पर्ने हुन्छ, पल्टाएर सिलाउनु पर्ने हुन्छ है त। हेर्न सक्नुहुन्छ एकदमै अब ठुलो थियो उहाँको है। उहाँ हामीले लगभग यो 1 लिटर जति उहाँको निस्क्यो होला अन्डकोषबाट पानी र निकालेपछिको भिडियो पनि हामी देखाउने नै छौँ। यो हुनुको कारण चाहिँ प्रायःजसो यो चोटपटक लाग्दाखेरि, ठोकिँदाखेरि अथवा केही गर्दाखेरि हुने गर्दछ भने कहिलेकाहीँ चाहिँ इन्फेक्सनहरू, ट्युबरक्लोसिसहरू, फिलारियासिसहरूले गर्दाखेरि पनि हुन्छ र कहिलेकाहीँ चाहिँ ट्युमर जस्तो कारणले गर्दाखेरि पनि हुनसक्छ है त। अब हजुरहरूलाई यस्तो छ भने चाहिँ अब बेलैमा उपचार गरायो भने यो सजिलो हुन्छ। अब यत्रो ठुलो हुने गरी राख्नुभन्दा होइन। अब कसरी थाहा पाउनु त यो हाइड्रोसिल नै हो भनेर भन्दाखेरि सुरुमा त स्वेलिङ हुन्छ, अन्डकोष तपाईँको सुन्निन्छ होइन, अन्डकोष सुन्निन्छ र छाम्दाखेरि चाहिँ एकदम बेलुन टाइपको तपाईँले पाउन सक्नुहुन्छ र यो दुखाइ हुँदैन सुरुमा होइन। कहिलेकाहीँ चाहिँ अब इन्फेक्सन छ, तपाईँको पिपै जमेको छ, रगतै जमेको छ भने चाहिँ दुखाइ पनि हुन्छ भने कहिलेकाहीँ धेरै ठुलो भइसकेपछि डिस्कम्फर्ट पनि हुन्छ है त। यसरी चाहिँ हामी थैलोलाई समातेर हामी काट्न गइरहेका छौँ। यो चाहिँ अब बच्चाहरूलाई पनि हुन्छ हाइड्रोसिल भनेको, जुन चाहिँ अब मैले भिडियो बनाएको पनि छौँ बच्चाहरूको हाइड्रोसिलको। यसरी चाहिँ सिलाउनु पर्ने हुन्छ। यो सिलाएन भने चाहिँ फेरि हुने सम्भावना चाहिँ बढी हुन्छ है त। अब हजुरहरूलाई पनि यस्तो छ भने बेलैमा उपचार गराउनु होला, यसरी लुकाएर नराख्नु। यो चाहिँ एकदम सिम्पल अपरेसन हो। सानो छ भने त इन्जेक्सन लगाएर बेहोसै नगरिकन यो गर्न सकिन्छ भने ठुलो छ भने कहिलेकाहीँ बेहोस गर्नुपर्ने, ढाडमा सुई दिएर बेहोस गर्नुपर्ने हुनसक्छ है त। यत्रो छ हामीले निकालेको। हस्, धन्यवाद।